अमेरिकाको आकाशमा राधिका माताको जयजयकार—प्रिन्स युवराज र रानु कार्कीले इतिहास रचे। फुलको वर्षा सहितको ऐतिहासिक कार्यक्रम। अमेरिकाको धर्तीमा अध्यात्मको अनुपम संगम र भक्ति भावको महासागर लिएर आएका प्रिन्स युवराज कार्की र रानु कार्कीले आफ्नो कर्म, समर्पण र दृष्टिकोणबाट एउटा इतिहास रचेका छन्। हाल क्यालिफोर्नियामा जारी राधिका माताको आध्यात्मिक यात्रा तथा प्रवचन कार्यक्रममा पहिलोपटक अमेरिकाकै आकाशबाट प्राइभेट जेट मार्फत फुलको वर्षा गर्दै उनीहरूले भक्ति र समर्पणको जुन उदाहरण प्रस्तुत गरे, त्यो केवल अमेरिका मात्र होइन, सम्पूर्ण नेपाली प्रवासी समाजका लागि प्रेरणाको शिखर बनेको छ। फुल वर्षाको अद्वितीय प्रबन्ध। प्रिन्स युवराज आफै जेटमा समारोहमा प्रिन्स युवराज कार्की आफै उडानमा समावेश भई प्राइभेट जेट चार्टर गरेर राधिका माताको प्रवचन स्थलमाथि हजारौं पुष्पहरू चढाए र उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो उहाँकै धर्मपत्नी रानु कार्की। यस्तो दृश्य क्यालिफोर्नियाको आकाशमा पहिलो पटक देखियो, जुन दृश्यले उपस्थित हजारौं भक्तजनहरूको आँखामा आँसु झारिदियो, हृदयमा श्रद्धा भरिदियो। आकाशबाट फुलको वर्षा, पृथ्वीमा माताको महिमा भन्ने अनुभूति सबैलाई भयो। परेवा जस्तो सुन्दर समर्पित जोडी रानु र प्रिन्स युवराज उक्त कार्यक्रमको समग्र योजना, व्यवस्थापन, वित्तीय प्रबन्धदेखि अन्तिम सम्पादनसम्म प्रिन्स युवराज र उहाँकी जीवनसाथी रानु कार्कीको निरन्तरको समर्पण, जोस र दूरदृष्टिको प्रतिफल हो। यो युगल जोडी अमेरिकामा मात्र होइन, संसारभरिका नेपाली समाजमा भक्ति, समाजसेवा र नेतृत्वका प्रतीक बन्न सफल हुँदै गएका छन्। अमेरिकाको इतिहासमा पहिलो प्रिन्स युवराजको नेतृत्वमा प्राइभेट जेट मार्फत फुल वर्षा अमेरिकामा यो नै पहिलो पटक कुनै धार्मिक कार्यक्रममा भक्तजनको भावना अनुसार यस्तो फुल वर्षाको भक्तमय दृश्य देखाइएको हो। यो कार्य आफूमा जोखिमपूर्ण, साहसिक र महँगो भए तापनि प्रिन्स युवराज र रानु कार्कीको दम्पतिले माताप्रति भएको गहिरो श्रद्धा र समाजप्रति समर्पण भावका कारण सबै कठिनाइलाई पार गर्दै सफलतामा परिणत गरे। कलश यात्रा भव्य बनाउन अनिल पाण्डे र प्रिन्स युवराज अग्रपन्थीमा। माताको शिव सत्सङ्गसँगै सम्पन्न भएको कलश यात्रालाई पनि ऐतिहासिक बनाउने क्रममा कार्यमा युवा समाजसेवी अनिल पाण्डे र प्रिन्स युवराज कार्की अग्रणी भएर जुटे। उनीहरूको संयोजक नेतृत्व र दूरदृष्टिले कार्यक्रमलाई कुनै ठुलो धार्मिक पर्वभन्दा कम नभएको बनाइयो। साँच्ची भने अमेरिका भक्तजन अनुभूति कार्यक्रममा सहभागी भक्तजनहरूका अनुसार यस्तो भक्तिभाव, श्रद्धा र व्यवस्थापन अमेरिकामा अहिलेसम्म कहिल्यै देखिएको थिएन। एक भक्तजनले भने, हामीले नेपालमै पनि यस्तो भव्य कार्यक्रम देखेका छैनौँ। प्रिन्स युवराज जी र रानुजीले त साँच्चै स्वर्गको अनुभूति दिलाइदिनु भयो। समाजसेवा वा अध्यात्मको सङ्गममा चम्किँदैछ प्रिन्स युवराजको नक्षत्र। प्रिन्स युवराज कार्की केवल एक व्यवसायी वा समाजसेवी होइनन्, उहाँ एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले अध्यात्म, मानवता र व्यवस्थापनलाई एउटै मञ्चमा उभ्याएर समुदायको आत्मा छुने काम गर्नुहुन्छ। त्यसैले उहाँले जे हात ल्याउनुहुन्छ, हल्लाउनुहुन्छ, त्यो केवल कार्यक्रम बन्दैन, त्यो इतिहास बन्दछ। रानु र प्रिन्स प्रेरणा बने युगल पात्रहरू। प्रेम, समर्पण र भक्तिभावका प्रतीकका रूपमा रानु र प्रिन्स युवराज कार्कीको नाम अब आध्यात्मिक संसारमा विशेष स्थान पाउन थालिसकेको छ। यो युगल जोडीले देखाएको धैर्यता, भावनात्मक बुद्धिमत्ता र व्यवस्थापन क्षमताले नेपाली प्रवासी समाजलाई गौरवान्वित बनाएको छ। अमेरिकामा भएको यो कार्यक्रम केवल राधिका माताको प्रवचन मात्र थिएन, यो थियो श्रद्धा, भक्ति, समाजसेवा र नेतृत्वको सङ्गम, जसको नेतृत्व प्रिन्स युवराज कार्की र रानु कार्की जस्तो समर्पित जोडीले गरे। फुलको वर्षासँगै उनीहरूले अमेरिकामै एक आध्यात्मिक इतिहास रचे, जसको उज्यालो अझै पनि भक्तजनहरूको हृदयमा फैलिरहेको छ।